31औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तहाँपछि यति चन्द्रावती बुहारीले भनेको सुनेर गोमा रानी प्रसन्न भई हे स्वस्थानी परमेश्वरी भन्दै मनले सम्झेर अञ्जली बाँधेर चन्द्रावतीसित भनिन्, हे बुहारी, त्यस्ता दशामा परेर पनि ईश्वरीको भक्ति गर्न सक्ने त धन्य रहेछस्। अब म पनि भन्दछु सुन। अघि तेरो स्वामी आफ्ना पिताको खबर गर्न हिँडेपछि त पनि माइत गइस्। घरमा कोही नहुनाले मैले धागो कातेर ढिँकी जाँतो गरेर दुःख पाई दिन बिताइरहेँ र एक दिन सप्त ऋषिहरू आएर मैले दुःख पाएको देखेर दया लागेर हे गोमा ब्राह्मणी, स्वस्थानी परमेश्वरीको व्रत गर, दुःख नाश होला भनेर त्यसको व्रतविधि सहित बताइ गए। तिनै ऋषिहरूको आतिथ्य गर्न घरमा केही नहुनाले चर्खामा रहेको धागाको पानी लिन गएँ। पान लिएर आउँदा ऋषिहरू गइसकेका छन्। ऋषिहरू बसेका पिर्कामुनि सातवटा सुनको कौडी छाडेका रहेछन् र मैले पाई त्यही द्रव्यले सबै सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरेँ। माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरेर प्रसाद झिकी उनै परमेश्वरलाई मनले सम्झेर राति जागा भइरहेँ। त्यही रातमा तेरो पति नवराज आइपुग्यो र मलाई डाक्यो। मैले सुनेर बाहिर आई डाकेर भित्र लगेँ अनि खानापिना दिई तेरा बाबुको खबर के छ भनेर सोधेर तेरो पतिले आफ्ना पिता भिक्षा माग्न भनेर गएका गङ्गा तटमा पुगेर स्नान गरी नित्य पूजा गर्न फुल टिप्दा वृक्षबाट खसेर मरेको पत्ता लगाई 10 क्रिया गरेर आएको सारा वृत्तान्त सुनायो। त्यो समाचार सुनेर म नाना तरहले शोक गर्न लागेँ। अनि नवराजले शोक नगर भन्दै बुझाइसकेर हे माता, आज यस बेलासम्म नसुतेर किन बसिरहनु भएको भनेर सोध्यो र मैले हे पुत्र नवराज, स्वस्थानी परमेश्वरीको व्रत गरेँ र उनै ईश्वरीलाई सम्झेर जागा भइरहेछु भनी बुझाएँ। तब उज्यालो भयो र नवराज गङ्गा स्नान गर्न गयो। गङ्गादेखि हरिहर प्रत्यक्ष भए, हे नवराज, तेरी महातारीले स्वस्थानी परमेश्वरीको व्रत गरेको देखेर हामी प्रसन्न भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाएका छन्, त्यहाँ आउनु तँलाई नै अभिषेक दिलाउनेछौँ, राजा होलास् भन्ने वरदान दिई अन्तर्ध्यान भएछन् र नवराज मच्छिम आई सारा वृत्तान्त सुनायो। त्यो सुनेर मैले स्वस्थानी परमेश्वरीको प्रसाद दिई, हे पुत्र नवराज, हरिहरको वरदानले लावण्य देशको राजा भएस् भनेर आशिष दिई उहाँ पठाएर उनै ईश्वरीको कृपाले यो ऐश्वर्य पाई सुखी भयौँ। अब पनि बाँचुन्जेल सधैँ स्वस्थानी परमेश्वरीको भक्तिमा चित्त लगाए उनैका कृपाले यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष गति मिल्ला भन्ने यति उपदेश दिई अर्को अर्को पनि उपदेश दिँदै भन्न लागिन्, जस्तो दिनमा सूर्यनारायण र रातमा चन्द्रमा नभई उज्यालो हुँदैन, त्यस्तै मनुष्यको पनि उत्तम स्वभाव भएकी स्त्री छैन भने घर हुँदैन। अब मेरो वृद्धावस्था भयो, तिमी दुवै दिदी बहिनी परस्पर मिलेर यो राज्य लक्ष्मी थामेर नवराजको सेवा गरिरहे। यति चन्द्रावती बुहारीलाई अराई सारा ढुकुटीको साँचो सुम्पिदिन्। चन्द्रावती रानीले र लावण्यवती रानीले पनि, हे माता, तपाईँका तपस्याले हाम्रा स्वामी राजा भए, हामी रानी भयौँ, तपाईँ धन्य हुनुहुन्छ भनी आफ्नै सासू गोमा महारानीका पाउमा परी सदाकाल श्री स्वस्थानी परमेश्वरीको भक्तिमा श्रद्धा गरी आनन्दले रहँदा भए। हे अगस्त मुनि, जो मनुष्य एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला अथवा उनको महात्मा लेखी घरमा राख्ला, त्यसका घरमा दारिद्र्य कहिले होइन, फेरि भूत प्रेत पिशाच डाकिनी साकिनी त्रिदोष आदि रोगको भय होइन आदि इत्यादि नवग्रह सधैँ प्रसन्न हौँ। चोर शत्रु अग्नि वन जन्तुको भय होइन, वर्म हत्यादि सम्पूर्ण पाप नष्ट भई यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाश वास होला भनी कुमारले अगस्त्य मुनिलाई बताउँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां गोमा पूर्व वृत्तान्त वर्णनो नाम 31औं अध्याय। हरे नमः। ओम उपनयतु मंगल सकल जगन मंगल लालय श्रीमान दीनकर किरण निबोधित नव नलिन दलिन वीक्षण कृष्णकाले पश्यतु प्रसन्न पृथिवी सस्यशालिनी देशोऽयं सौकयतु ब्राह्मण सन्तु निर्भय अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा अदना सदना सन्तु जीवन्तु सरदा सतां तत्रैव गङ्गा यमुना तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथाचित देवदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या वर्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणाय समर्पयत, नारायणाय समर्पयत।
नारायणाय समर्पय। तद्बले श्री स्वस्थानी परमेश्वरी की श्री साम्ब सदा शिव भगवान की पार्वती माता की
जय। जय। जय।